ब्रोईलर चल्लालाई 14 दिने भ्याक्सिन यानि कि गम्बारो भ्याक्सिन खुवाउनलाई अहिले पानीहरू सबै निकालिएको छ। कुखुरा लगभग 1-1.5 घन्टा अगाडि, 1-2 घन्टा अगाडि नै सब पानीहरू निकालेको छ। हामीले चाहिँ यो चल्लालाई चाहिँ विशेष चाहिँ गम्बारोको औषधि चाहिँ आँखामा लाउनु पर्ने हो, तर हामी आँखामा नलाएर पानीमा खुवाउँछौँ, पानीमा मिसाएर। त्यही भएर पानीमा खुवाउनुको लागि हामीले पहिला कुखुरालाई पुरा तिर्खा लाग्ने बनाएको छ। 1-2 घन्टा अगाडि नै पानीहरू सब निकालेर, हेर्नु कुनै पनि कहीँ पानी छैन, पानीहरू निकालेर हामीले पुरा भोक लाग्ने बनाइराखेको छ। के भयो? किन च्यापच्याप गर, किन च्यापच्याप गर? अब हामी गम्बारोको भ्याक्सिन खुवाउन आँटेको छौँ कुखुरालाई। त्यो वरिपरि यो कुखुरा चाहिँ 14 दिन भयो, ठ्याक्कै आज 14 दिन भयो यो कुखुराहरू। हेर्नु होला मजाले। नयाँ कोही सिक्नु आँट्नु भएको छ भने कुखुरा पाल्नलाई सोच्दै हुनुहुन्छ भने यसरी नै पाल्नुपर्छ कुखुराहरू। यो वरिपरि प्लास्टिक बारिएको छ, यो प्लास्टिक अहिले चाहिँ निकाल्दै टाढो भएर यो प्लास्टिक हालिदिएको छ। सानो बच्चै छ भनौँ न, 14 दिनको त हुँदैछ। अब यिनीहरूलाई हामीले भ्याक्सिन खुवाउँछौँ। 14 दिनको चल्ला एकदम राम्रो छ, मजाले हुर्किएको छ, हेर्नु होला। यहाँ चाहिँ 1000 कुखुरा छ है, 1000 कुखुरा छ। ए त्यो कहिले म तपाईँहरूलाई कुखुराको बारेमा बेला बेला यस्तो भिडियोहरू हालिरहन्छु। अस्ति नै रानीखेत विरुद्धको औषधिको भ्याक्सिन पनि खुवाएको देखाएको थिएँ, 7 दिने, अनि अब यो 14 दिने, अनि त्यसपछि फेरि 22 दिने पनि भ्याक्सिन खुवाइन्छ, गम्बारोकै डबल हालिन्छ। यो औषधिहरू हो। कुखुरा पाल्दाखेरि, ब्रोईलर कुखुरा पाल्दाखेरि नाफा चाहिँ राम्रै हुन्छ, तर एकदमै धेरै अनुभव लिनुपर्छ, केही सिक्नुपर्छ। हचुवाको भरमा एकैचोटि 1000 2000 कुखुरा हाल्छु र यो भिडियोमा यति राम्रो राम्रो कुखुरा देखेको भरमा नै म कुखुरा पाल्छु भनेर चाहिँ नसोच्नु होला, केही सिक्नुपर्छ अलिअलि। अनि तपाईँ सबैभन्दा पहिलो कुरो के हो भने कुखुरा पाल्नुभन्दा अगाडि आफूभन्दा जान्ने मान्छेहरूसँग केही बुझ्नुपर्छ, अनि बुझेर पनि अझै धेरै बुझ्नुपर्छ। एउटा मात्र एकजनासँग बुझेर होइन, धेरैजनासँग बुझ्नुपर्छ, बुझेर मात्र पनि हुँदैन, अनि अलिअलि केही सिक्नु पनि पर्छ। अनि अर्को कुरा म तपाईँलाई के भन्छु भने कुखुरा पाल्दै हुनुहुन्छ, तपाईँसँग धेरै पैसा छ, मसँग पैसा छ, म एकैचोटि धेरै कुखुरा पाल्छु भनेर पहिलो लटमै 1000 2000 3000 त्यस्तो कुखुरा कहिले नहाल्नु होला। सुरुमा लटमा कुखुरा तपाईँले पाल्नुहुन्छ भने सुरुमा धेरै भनेको 500 र थोरै भनेको 200 300 कुखुरा पाल्नुहोस्। सुरुमा थोरै पाल्नुहोस्, अनि सुरुकोले अलिअलि अनुभव हुन्छ, अनि दोस्रोमा अनि अलिक धेरै हाल्नुहोस्, अनि तेस्रोमा धेरै हाल्नुहोस्। अनि जब तपाईँलाई अब चाहिँ म धेरै कुखुरा पनि पाल्न सक्छु भन्ने हुन्छ, अनि त्यसपछि लगानी गर्नुहोस्। कुखुरामा एकदम पैसा छ, मेहनत चाहिँ गर्नुपर्छ, धेरै यिनीहरूलाई केयर गर्नुपर्छ, एकदमै दुःख छ, दुःख चाहिँ, तर दुःख गरे अनुसार पैसा चाहिँ राम्रो पनि कमाइ हुनसक्छ है यसबाट। त्यही भएर म तपाईँहरूलाई भन्छु, नयाँ हुनुहुन्छ भने मजाले सिक्नुहोस्, अनि किताबहरू पाइन्छ हेर्नुहोस्, अनुभवी मान्छेहरू अहिले त जताततै पाइन्छ, अनुभवी मान्छेहरूसँग सिक्नुहोस् होइन, यस्तो भिडियोहरू हेर्नुहोस्। सही भिडियोहरू हाल्ने मान्छेहरू हुन्छन् कति होइन, अनि त्यो सही भिडियोहरू हालेको कुराहरू पनि हेर्नुहोस्, अनि कसैको कुरा सुन्नुहोस्, अनि आइडियाहरू सिक्नुहोस्, खोर बनाउनु सिक्नुहोस्, कसरी खोर बनाउने, कसरी कुखुरा पाल्ने, यी आइडियाहरू म तपाईँहरूलाई लगभग धेरै हालिसकेको छु यो च्यानल साथी.com च्यानलमा। तपाईँहरूलाई धेरैले
690को।
यो 690 रुपियाँ पर्छ, 1000 कुखुराको डोज हो यो गम्बारोको, 14 दिने। यसरी नै यो पानीमा लगभग कति लिटर यो 10 लिटर होइन, 10 लिटर पानीमा यसरी मिसाएर खुवाइन्छ, मिसाएर।
यो गम्बारोको भ्याक्सिन है, यो चाहिँ अनिवार्य कुखुरालाई खुवाउनै पर्छ। पछि गम्बारो रोग लागेर मऱ्यो भने कुखुरा यसको औषधि पाइँदैन। यो चाहिँ दुध पाउडर हो। यो कुखुराको यो भ्याक्सिनसँग मिसाएर खुवायो भने त्यो खुवाउँदाखेरि चाहिँ एकदमै मिठो मारेर खान्छ कुखुराहरूले। अनि त्यही भएर यो भ्याक्सिन खुवाउनु, भ्याक्सिनसँग यो दुध पाउडर पनि लाएर खुवाइन्छ। अब यसलाई यसरी घोलिन्छ, यसलाई पुरा घोलेर यो बट्टाहरू छ, यो बट्टाहरूमा पुरा लाइन्छ है, लाएर अनि हामीले खुवाइन्छ। अब हेर्नु होला, स्टार्ट गर्छौँ हामी कुखुरालाई भ्याक्सिन खुवाउन। कम्बारोको भ्याक्सिन कुखुराले खाँदैछ, हेर्नु होला, 1000 कुखुरा छन्। आइडिया जान्यो भने ब्रोईलर कुखुराबाट र अनुभव बटुल्यो भने र गर्नु जानेर परिश्रम गर्नु सक्यो भने ब्रोईलर कुखुराबाट राम्रै हुन्छ नाफा। तर अधिकांश किसानहरू यस्ता छन् कि सुरुमा म कुखुरा पाल्छु भन्छन्, अनि कुखुरा पाल्दा हजारौँ हजार 2000 कुखुरा पाल्छन् एकैचोटि पहिलोचोटि नै। अनि त्यसपछि त्यो पहिलोचोटि नै अब अनुभव बिना त्यति धेरै पालिसकेपछि घाटा लाग्छ। अनि घाटा लागिसकेपछि नहुने रहेछ, कुखुराबाट फाइदा नहुने रहेछ भनेर पलायन हुन्छन्। तर त्यसो गर्नु राम्रो होइन। कुखुराबाट सुरुमा थोरै कुखुरा पाल्ने, अनि त्यसपछि अनुभव लिने, अनि त्यो अनुभव बटुल्दै बटुल्दै धेरै कुखुरा पाल्ने, अनि राम्रो अनि सफल किसान हुने, अनि त्यसबाट पैसा कमाइन्छ। अनि अर्को कुरा बजारको व्यवस्थापनमा पनि अलिकति ध्यान दिनुपर्छ। कोही बेला एकदमै सस्तो परिदिन्छ कुखुरा, अनि कोही बेला महँगोमा परिदिन्छ। अनि त्यही भएको कारणले विचार गरेर कुन बेला महँगो र कुन बेला सस्तो हुन्छ भन्ने कुरा लगभग वर्षमा एक दुई पटक एकदमै सस्तो हुन्छ कुखुरा, अनि अरू बेला चाहिँ ठिकठिकै हुन्छ। त्यो विचार गरेर पनि कुखुरा हाल्यो भने राम्रो हुन्छ, किनभने किसानहरू बाठो पनि हुनुपर्छ। जुन दुःख मात्र गर्ने तर पैसा कसरी कमिन्छ भन्ने आइडिया नथाहा पाउने किसानहरू भइयो भने धेरै दुःख पाइन्छ। त्यही भएको कारणले गर्दाखेरि किसानहरू थोरै बाठो पनि हुनुपर्छ र परिश्रमी पनि हुनुपर्छ। बाठो र परिश्रमी दुइटै भयो भने पैसा कमाउन सकिन्छ। 100मा 90 जना नयाँ किसानहरू घाटा खाएर ब्रोइलरबाट पलायन भएका छन्। तर त्यो घाटा खानुको कारण भनेको आफ्नै कमजोरी हो। आफ्नै कमजोरीको कारण त्यस्तो भएको छ। त्यो कमजोरी आफ्नो के कारणले हो अनि के कमजोरी छ भने त्यो कमजोरी पत्ता लगाउन सकेन भने हामी एकदमै घाटामा जान्छौँ। यो व्यापार ब्रोईलर कुखुरा पालेर पैसा नकमिने होइन, पैसा कमिन्छ, तर त्यसको लागि अनुभव, मेहनत, परिश्रम सबै कुरा मिश्रण हुनुपर्छ। अनि केही कुरा जान्नु पनि पर्छ, कुन बेला के औषधि खुवाउने कस्तो छ, अनि कुन बेला कस्तो दिशा गर्छ यसले, अनि यसले कस्तो आवाज निकाल्छ, अनि यसको जिउ छाम्दा कस्तो छ, यो दुई तिनवटा कुराहरू एकदमै अनुभव गर्नुपर्छ। छामेर, सुँघेर र सुनेर तिनवटा कुरा बुझ्नुपर्छ हामीले। यसको आवाज कस्तो छ, पहिला यसको आवाज पहिला कस्तो थियो र अहिले यसको आवाज कस्तो छ त्यो पनि हेर्नुपर्छ। अनि छुँदाखेरि पहिला यसको कस्तो थियो, यसको तातो तापक्रम कस्तो थियो यसको छुँदाखेरि, त्यो थाहा पाउनुपर्छ। अनि हेरेर यसले कस्तो खालको दिशा गर्छ, यसले पखेटा झुन्ड्याएको छ कि छैन, यसको जिउ कस्तो भएको छ, पहिलाको जस्तो भएको छ कि छैन, त्यो पनि हेर्नुपर्छ। हरेक कुरा अनुभव गर्नुपर्छ कुखुराको लागि। अनुभव लिएर राम्ररी गर्नु सक्यो भने ब्रोईलर कुखुराबाट घाटा हुँदैन, नाफा हुन्छ। वर्षमा एउटा खोरमा 4 लटदेखि 5 लट कुखुरा हालिन्छ। 4-5 लटमा 1 लट 2 लट घाटा भए पनि अरू लट पुरा नाफामा जान्छ। त्यो नाफामा गएपछि त भइगयो, 1-2 लट बिग्रेर खासै केही असर गर्दैन। त्यही भएर हामीले ब्रोईलर कुखुरा पालेर घाटा हुँदैन। तर घाटा यो बेला हुन्छ जब हामीले त्यो कुखुरालाई कसरी औषधि पानी गर्दैछौँ र कसरी पालेको छौँ, त्यो जब हामी जान्दैनौँ अनि जब होरेको होरमा कुखुरा पाल्छौँ तब हामी घाटामा जान्छौँ। अनि घाटामा गइसकेपछि अनि होइन रहेछ, नहुने रहेछ, कमाउनु नसकिने रहेछ, पैसा नहुने रहेछ कुखुरामा, किसानीमा पैसा छैन, किसानी गरेर दुःख मात्र हुन्छ, सुली मात्र सोहोर्नुपर्छ, पैसा हुँदैन भनेर हामी हतोत्साहित भएर फेरि दलाललाई पैसा दिएर विदेश जान्छौँ। हामी आफै बुद्धि पुर्याउँदैनौँ, अनि त्यसपछि अनि कुखुराहरूलाई दोष दिँदै उ गरेर कमाउँछौँ। त्यही भएको कारणले गर्दाखेरि पैसा कमाउनुको लागि गाह्रो छैन। नयाँ किसानहरूलाई यस्तै सुझावहरू दिन्छु कि जुन तपाईँहरू कुखुरा पाल्दै हुनुहुन्छ भने फेरि पनि भन्छु, सुरुमा खोर चाहिँ 1000 अथवा 2000कै खोर बनाउनुहोस्, तर त्यो खोरमा 500 अनि 200 त्यस्तै, त्यस कम बढीमा 500, थोरैमा 1-200 त्यति हालेर ट्राई गर्नु सुरुमा। अनि त्यो ट्राईबाट अलिअलि अनुभव हुन्छ, त्यो अनुभव हुँदै हुँदै गएर झ्याप्प कुखुरा हाल्नुहोस्। अनि त्यसपछि राम्ररी कुखुराबाट नाफा हुन्छ अनि पैसा कमाउन सकिन्छ। साउदी, कतार, मलेसिया यी खाडी मुलुक छन् नि, खाडी मुलुक चाहिँ जानु पर्दैन। त्यही भएर हामीले गर्नको लागि त्यति गाह्रो छैन। अलिअलि अनुभव, अलिअलि आइडिया भयो भने जानी गइन्छ कुखुरालाई कसरी हुर्काउने भन्ने कुराहरू। मैले तपाईँहरूलाई A to Z video हालेको छु, कुन तरिकाले कुखुरा पाल्ने, कुन तरिकाले चल्ला, पहिलाचोटि चल्ला आउँदाखेरि कसरी अनि कसरी त्यसलाई तापक्रम मिलाउनु, त सब हालेको छु। तपाईँले यो साथी.कमको च्यानलमा गएर भित्रभित्र गएर खोज्दै जानुभयो भने हरेक कुरा थाहा पाउनुहुनेछ। यस्तै आइडियाहरू तपाईँले बुझ्नुहुनेछ। कुखुराबाट नाफा हुन्छ र नाफा हुन्छ भन्दैमा त्यत्तिकै बसी बसी त हुँदैन, काम त गर्नै पर्छ, केही बुझ्नै पर्छ, अनुभव लिनै पर्छ। मैले फेरि पनि भने, अस्ति नै पनि भिडियोमा भनेको थिएँ, अघि पनि भने, कस्तो भने कुखुरा 100 जना पाल्ने किसानमा 90 जना चाहिँ घाटा खाएर जान्छन्, 10 जना मात्र सफल हुन्छन्। अब तपाईँ पनि 10 जना भित्रमा पर्नु पर्यो, सफल कृषक हुनु पर्यो। कसरी हुन्छ सफल कृषक भन्ने कुराहरू सिक्नु पर्यो, तालिम लिनु पर्यो, अनुभव लिनु पर्यो। कृषि कार्यालयहरू छन्, कृषि अफिसहरू छन् गाउँ गाउँमा, ठाउँ ठाउँमा, त्यहाँ गएर बुझ्नु पर्यो। कोहीले तालिम दिन्छ, कोहीले अनि कोहीले सिक्ने ठाउँ कहाँ हो, कसरी सिकाउँछ, अनि औषधिहरू कहाँ पाउँछ, त्यो बुझ्नु पर्यो सबै। अहिले त हरेक ठाउँ ठाउँमा छ, हरेक टोल टोलमा छ ती त्यस्ता कृषि अफिसहरू होइन। अनि त्यहाँ गएर बुझ्ने, जिल्लाको हरेक जिल्ला जिल्लामा छ कृषि कार्यालयहरू, त्यहाँ गएर बुझ्ने। अनि त्यहाँबाट त्यतिले पनि पुग्दैन भने यस्तै अनुभवी कृषकहरू हुनुहुन्छ, उहाँहरूसँग गएर बुझ्ने, अनि कसरी हो, के गरी सिक्ने भन्ने। अनि बरु तपाईँहरूले लाई म पैसै दिन्छु बरु होइन, मलाई सिकाइदिनुहोस् भनेर रिक्वेस्ट गर्ने। सिक्नुको लागि त केही अलिकति आफूले गर्नै पर्छ, दुःख गर्नै पर्छ सुरु सुरुमा। त्यही भएर म तपाईँहरूलाई यस्तो कुन तरिकाले कुखुरा पाल्ने भन्ने कुराहरू आइडियाहरू दिन्छु। आज हाम्रो 14 दिने कुखुरा, यो 14 दिनको कुखुरा हो। 14 दिने कुखुरालाई हामीले गम्बारोको भ्याक्सिन खुवाएर ठिक्क खुवाइसक्यो। आज गम्बारोको भ्याक्सिन खुवाइयो। अब यसरी नै अझ मैले विशेष तपाईँहरूलाई गम्बारो भ्याक्सिनको बारेमा, औषधि खुवाउने बारेमा भनेको हो। गम्बारोको चाहिँ हामीले खुवाउनै पर्छ औषधि, यो भ्याक्सिन, किनभने गम्बारोको रोग पाउँदै, गम्बारो रोगको औषधि पाउँदैन, भ्याक्सिनले नै रोक्ने हो। त्यही भएर पछि गम्बारो रोग लाग्यो भने सब कुखुरा मर्छ अनि औषधि पाउँदैन, घाटा लाग्छ। त्यही भएर यस्तो खुवाउँदै जानुपर्छ, गर्नुपर्छ। यो आइडियाहरू कस्तो लाग्यो तपाईँलाई अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन, अनि लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला। तपाईँ जस्तै किसानी साथीहरू, नयाँ किसानी साथीहरूलाई फाइदा हुन्छ। अनि यो मेरो साथी.कमलाई सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला, किनकि मैले हालेको भिडियोहरू तपाईँको नोटिफिकेसनमा, तपाईँको मोबाइलमा आइरहन्छ, पहिलाचोटि नै आउँछ मैले हाल्नु साथै। अनि तपाईँहरूलाई केही सिक्ने मौका पाउँछ। म यस्तै भिडियोहरू हाल्छु बेला बेलामा, म कुनै पनि भिडियोहरू फेक हाल्दिनँ। तपाईँहरूलाई केही आइडिया होस्, केही तपाईँहरूले सिक्नुहोस् भन्ने कुराले नै गर्दाखेरि यो भिडियोहरू हाल्छु। म पहिला पनि यस्तो, म पहिला मलेसिया बसेको थिएँ। मलेसिया बस्दाखेरि यस्तो भिडियोहरू मैले धेरै खोजेँ, तर पाइनँ मैले यस्तो भिडियोहरू। तर म अहिले आएर चाहिँ नेपाल आएर पालेको लगभग 2-3 वर्ष भइसक्यो। यस्तो भिडियोहरू हाल्छु जुन कि नयाँ किसानहरूलाई फाइदा होस्, तपाईँहरूकै फाइदाको लागि मैले यो भिडियोहरू हालेको हो।
कमेन्टमा कमेन्ट गर्नुहोला, तपाईँहरूको के जिज्ञासा छ जिज्ञासाहरू राख्नुहोला। त्यो जिज्ञासाको बारेमा फेरि अर्को भिडियो बनाउने बाचा गर्छु र अर्को भिडियो लिएर आउँछु। त्यो भन्दै म बिदा हुन्छु। म दिपेन्द्र अश्रुमाली, अर्को भिडियो फेरि लिएर आउने बाचाको साथमा।